मिनासान कोनिचिवा। आज मैले फेरि अर्को कि उच्चारणको खान्जीबाट बन्ने अर्को 10वटा खान्जीहरू लिएर आएको छु। अब क्रमशः हेर्दै जाउँ है त। कि यानि कि कि भन्नाले यो चाहिँ आफ्नो मुड हैन, आफ्नो माइन्ड भन्ने अर्थ दिन्छ यो की को अर्थ है। र योबाट बन्ने या यसलाई युज गरेर मैले यहाँ 10वटा खान्जीहरू निर्माण गरेको छु है त। नम्बर 1 को खान्जी हेरौँ। नम्बर 1 मा गेङ्की, गेन्की हो। गेन्की भनेको के रहेछ? हेल्दी, स्वस्थ है, ह्याप्पी भन्ने पनि यसको अर्थ हुन्छ। एकदमै खुसी हुनु, एकदमै हेल्दी स्वस्थ हुनु हैन, एकदमै हामी चाहिँ एनर्जेटिक छौँ भन्ने अर्थ पनि यसले दिन्छ गेङ्की भन्नाले। अर्को नम्बर 2 मा हेरौँ, तेन्की। हेर्नुहोस् त की को खान्जी तेन की, तेन, तेन मात्रैको अर्थ हेभन अर्थात् स्वर्ग अर्थात् स्काई भन्ने अर्थ पनि दिन्छ यसले। र यो दुईटा जोडेर दुईटा सँगै मिलेर तेन्कीको अर्थ के रहेछ त? वेदर, वेदर हो, मौसम भन्ने अर्थ रहेछ। नम्बर 3 सानबान। सानबानमा के हो त? यो कि अब अगाडि आयो कि अनि यो पुन फुनको खान्जी या वाकारिमासको खान्जी हैन। र यो दुईटा मिलेर के भयो त? कि बुन, कि बुन है, किबुन। किबुन भनेको फिलिङ, फिलिङ है, आफ्नो मुड, फिलिङ अर्थात् आफ्नो मुड। जस्तो आज मेरो मुड ठिक छैन, किबुङ्गा वारुई, मेरो आज मुड फ्रेस छ, ठिक छ, राम्रो छ, किबुङ्गा इ भनेर चाहिँ हामी युज गर्छौँ है। नम्बर 4, नम्बर 4 मा यो के को खान्जी हो त भन्दा यो सोराको खान्जी है। सोराको खान्जी अर्थात् यो चाहिँ अब अर्को मासको खान्जी पनि भन्छ, जसलाई चाहिँ हामी आकी मास भन्छौँ। आकी मास भनेको खाली हुनु हो। र यहाँ त्यतातिर नजाउँ, यो कु र यो कि, कुकी, कुकी हो। कुकी भनेको के रहेछ? हावा, एयर हैन, हावा। त्यस्तै गरेर नम्बर 5 मा जाउँ। नम्बर 5 मा अगाडि हितोको खान्जी छ। यो हितोको खान्जी र कीको खान्जी मिलेर के बन्यो त? निङ्की हो, निङ्की, निङ्की। निङ्की भनेको के हो? पपुलर हो, लोकप्रिय, जनप्रिय, मान्छेहरूको बिचमा चाहिँ एकदमै फेमसलाई निङ्की, पपुलर हो, लोकप्रिय, जनप्रिय भनेर बुझिन्छ। नम्बर 7, सरी नम्बर 6 मा है, नम्बर 6 मा कि ओन, ओन हो, कि ओन। कि ओन भनेको चाहिँ टेम्परेचर हो, तापक्रम, तापक्रमको खान्जी है त। नम्बर 7 ब्यौकी, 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 ब्यौकी अर्थात् इलनेस, इलनेस बिरामी हो। इल रोगले चाहिँ च्यापेको व्यक्ति, जो व्यक्ति बिरामी हुन्छ हैन, ब्यौकी बिरामी है त। नम्बर 8 हाचिबान कि मोची, यो मोची मासको खान्जी है। कि मोची, कि मोची भने पनि के रहेछ त? फिलिङ रहेछ। फिलिङ अर्थात् भावना है, हाम्रो आफ्नो भावनालाई हामीले किमोची। अब यो पनि माथिको जस्तै, माथि हामी किबुन थियो, यसलाई पनि यहाँ फिलिङ भनेर लेखिएको छ।
किमोची भने पनि फिलिङ भनेर लेखिएको छ हैन। अर्थ उस्तै उस्तै भए पनि हो, थोरै अलिकति डिफ्रेन्ट मात्रै है। जस्तो किमोचिगा इई हो, किमोचिगा इई, मेरो फिलिङ चाहिँ आज राम्रो छ, मैले आज चाहिँ एकदमै राम्रो, म पोजिटिभ छु भन्ने अर्थ हैन, मेरो फिलिङ चाहिँ आज राम्रो छ भन्ने अर्थ। किमोचिगा वारुई हैन, किमोचिगा वारुई हैन, मेरो आज चाहिँ भावना ठिक छैन, म आज राम्रो फिल गरिरहेको छैन, मलाई अलिकता कस्तो कस्तो हैन नराम्रो फिल भइराखेको छ, नराम्रो अनुभव गरिराखेको छु भन्ने अर्थ नै हो है। नम्बर 9 क्युवान, क्युवान कि यु कि यु कि कोरेज, कोरेज हो, अर्थात् एनर्जी, साहस क्या। मान्छेलाई म एकदमै साहस गर्छु यो काम गर्नको लागि हैन, यो काम गर्नमा मलाई साहस छ, म साहसका साथ यो काम गर्छु भनिन्छ नि, हो त्यो करेज, इन्करेज भनौँ न अझ है, करेज युकी। र नम्बर 10, नम्बर 10 को के हो त? कि रियोकु, रियोकु हेर्नुहोस् त, काताकानाको का हैन, कालाई हामीले चिखारा भनेर पढ्छौँ नि यसलाई, चिखारा, र यसलाई चाहिँ रियौकु पनि भनिँदो रहेछ हो। कि रियोकु, कि रियोकु भने चाहिँ will power अर्थात् एनर्जी है। Will power भने के त? इच्छा शक्ति हैन, मेरो इच्छा शक्ति एकदमै मजबुत छ, बलियो छ भन्छौँ नि हामी। Will power चाहिँ एकदमै स्ट्रङ छ हैन, मेरो will power strong छ भन्छौँ नि हामी। हो, यो will पावरलाई किर्यक। ल हेर्नुहोस्, यसरी चाहिँ कि खान्जीबाट यो 10वटा, अरू कति धेरै बन्छन् हैन, तर तपाईले हरेक दिन जसो यदि यसो प्रकारबाट चाहिँ 10-10वटा खान्जीहरू यदि सिक्दै जाने हो भने हामीले खान्जीमा धेरै प्रगति गर्न सक्छौँ। जसले जेएफटी एक्जाम दिनुहुन्छ, जसले जेएलपिटी एक्जाम दिन तयारी गर्दै हुनुहुन्छ या दिन चाहनुहुन्छ पछि हैन, सबैले यसरी नै तयारी गर्दै जानु पर्यो हो। यी सबैलाई तपाईले प्र्याक्टिस गर्नुहोस्, राम्रोसँग यसलाई हेर्नुहोस्, लेख्नुहोस् हो, बारम्बार हेर्नुहोस्, बारम्बार लेख्नुहोस्, यसलाई प्र्याक्टिस गर्दै गर्दै जानुहोस् है त। ल आज यति नै, फेरि पछि हामी भेटिन्छौँ अरू खान्जीका साथमा। हस् त, thank you very much for watching.